आजको ब्लगमा म स्पेसल के भन्न चाहन्छु भने कसरी सब्सक्राइब बढाउने त, भ्युज कसरी बढाउने, यो कुरामा म हजुरहरूलाई केही टिप्सहरू दिन चाहन्छु। सब्सक्राइब र भ्युज बढाउनु, स्पेसल सब्सक्राइब बढाउनलाई चाहिँ एकदमै पेसेन्स हुनुपर्छ। भिडियोहरू एभ्री डे ब्लगहरू राख्नु पर्यो, त्यो म गर्न सकिरहेको छैन अहिले, किनभने मेरो यति धेरै टाइमै हुँदैन कहीँ जाउँ कहीँ घुमौँ भने जस्तो। अब एकदम म बाहिर छु साउदीमा, अनि ड्युटीले गर्दाखेरि 14 घन्टा ड्युटी गर्नुपर्छ। अनि ड्युटी गरेर आए थाकिएर बसेको हुन्छ, घुम्न चाहिँ कता जाने। त्यसले गर्दाखेरि ब्लग पनि म दिनको एउटा चाहिँ हाल्छु, बिहान नभए साँझ चाहिँ हाल्छु म, कहिले फेरि एक दिन झुकिहाल्छ। त्यही भएर सब्सक्राइबको लागि चाहिँ एभ्री डे ब्लग हाल्नु पर्यो र नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्नु पर्यो है। कहीँ जान लाग्नुपर्छ, हजुरले अब कुन कन्टेन्ट राखिराख्नुभएको छ, कस्तो भिडियो राखिराख्नुभएको छ, म कतै घुमिरहेको भिडियो राखिराख्नुभएको छ, साथीहरूलाई इन्फर्मेसन भिडियो राखिराख्नुभएको छ कि फनी कमेडी भिडियोहरू राखिराख्नु छ कि डान्सिङ भिडियो राखिराख्नु छ, भिडियो ब्लग चाहिँ एभ्री डे राख्नु पर्यो सब्सक्राइब गेन गर्नको लागि। प्लस भ्युजको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। भ्युजको लागि चाहिँ हजुरहरूको कि त गला हुनु पर्यो, कि त कला हुनु पर्यो हेर्नु, कि त सामान ठुलो हुनु पर्यो। अब बुझिहाल्नु, कता कता केटा मान्छे हो भने पनि सामान ठुलो हुनु पर्यो, केटी मान्छे हो भने पनि सामान ठुलो हुनु पर्यो, अनि बल्ल भ्युज आउँछ हेर्नु लाखको लाख। अब हामीले नर्मली घुम्न लागेको भिडियो हाल्छौँ, कहिले कतै गइरहेको भिडियो हाल्छौँ, डेली ब्लग भनेर हामीहरू हाल्छौँ र कहिले फेरि झुक्किहाल्छ, कहिले जान पाइँदैन। अब बाहिर परदेशी दाजुभाइ हुनुहुन्छ भन्ने मलाई थाहा छ, ड्युटी गरेर आउँदाखेरिको थकान र कता जाने घुम्न, एउटै के कुरा देखाउनु जस्तो पनि लाग्छ हैन। म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने भ्युज एकदमै छिटो लिन चाहनुहुन्छ भने ठुलो भएको सामानहरू चाहिँ सो गर्नु पर्यो है, चाहे केटी होस् चाहे केटा होस्। म चाहिँ डाइरेक्ट भन्दैन, इन्डाइरेक्ट भन्छु, हजुर बुझिहाल्नु होला। र सब्सक्राइब बढाउनलाई चाहिँ राम्रो राम्रो कन्टेन्ट, अब मैले भनिहालेँ अगाडि, कुन तरिकाको हजुरहरूले भिडियो हाल्नुहुन्छ त्यही तरिकाको भिडियो हाल्नु पर्यो। र म चाहिँ के सोचिरहेको छु, किनभने अब एभ्री डे बाहिर घुम्न चाहिँ जान भ्याइँदैन। यत्रो दिनसम्म म गइरहेको थिएँ, अहिले काम बढेर हाम्रो फेरि ईद आएदेखि, रमदान आएदेखि काम एकदमै बढेछ हेर्नु। सानो सानो मार्केटहरू त गइरहेको हुन्छु मेरो नजिकैको, अब एकदमै टाढा बस चढेरै जाने फुर्सद चाहिँ पाइरहेको छैन। अनि सानो मार्केट यसो सानोतिनो केही सामानहरू लिनु छ, हेर्नु छ, केही नयाँ कुरा आएको छ भने चाहिँ म गरिरहेको छु। र मैले अब ब्लगलाई कस्तो मोडतिर लान चाहन्छु भनेपछि रेसिपी ब्लग राख्ने कि भन्ने सोचिरहेको छु। रेसिपी पकाउने, कस्तो आज के पकाउने, कस्तो पकाउने र खाने टेस्ट गर्ने। र समटाइम होटलहरूमा अब साउदीको कतिपय धेरै होटलहरू छ, बङ्गलादेशीदेखि लिएर अरबी होटल, यमनी होटलदेखि लिएर धेरै कुराहरू छ टेस्ट गर्नलाई। म चाहिँ आफ्नो ब्लगलाई त्यतातिर कन्भर्ट गरौँ कि सोचिरहेको छु, किनभने एभ्रिडे बाहिर मार्केट गएर साध्यै भइरहेको छैन होला। अनि कतै जाँदाखेरि खानाको टेस्ट गर्नु पर्यो र त्यो इन्क्रेज र त्यो टेस्ट इन्हान्स गर्नु पर्यो आफूले। र मैले के सोचेको छु, अब कति नै विदेश बसिन्छ होइन, अब गइन्छ नेपाल, नेपालमा गएपछि मेरो सोच चाहिँ सानो भए पनि एउटा रेस्टुरेन्ट चलाउने सोच चाहिँ मेरो छ। अनि साउदीमा भएको खानाहरूको टेस्ट इन्हान्स गरेर त्यो टेस्ट अनुसारको खानाको लेभल मैले पनि गर्न सक्छु कि भन्ने कुरालाई माइन्ड राख्नु पर्यो भन्ने सोचिरहेको छु। सो कस्तो होला साथीहरू, अब डेली घुम्न जानुभन्दा कतै खाना जाँदाखेरि आखिरमा हामीहरू होटलको खाना मिठो नलागेर बाहिर होटलमा गएर खाइन्छ। होटल मतलब हाम्रो आफ्नो होटल जहाँ काम गरिन्छ त्यसको खाना मिठो नलागेर बाहिर चाहिँ गइरहेको हुन्छौँ हामीहरू खानालाई। र त्यही भिडियोलाई टेस्टलाई इन्हान्स गर्नु पऱ्यो कि भन्ने सोचिरहेको छु। र प्लस म चाहिँ अहिले नजिकैको मार्केट पनि जान्छु, किनभने अहिले म एउटा सनस्क्रिन लिनु पर्यो। अब छोरा मान्छे भए तापनि हेर्नु आजभोलि जाडो थियो त्यति बेला त्यति प्रब्लम भएन मलाई। र यत्रो वर्ष मैले काम गरेँ, मेरो रुम चाहिँ जहाँ मेरो काम छ त्यसको तल काम माथि रुम दिएको थियो। अहिले चाहिँ आएर 15 मिनट 20 मिनट टाढा रुम दियो।